बजेसम्म भित्र जानुपर्छ। मलाई चाहिँ आज काम छ भनेर 8 बजी गएको। 8 बजी।
अहिले चाहिँ दुईजना बस्नु लाउनु भयो?
नै, एउटा रुममा बसेको थिएन, मासु ल्याएर रुममा राखेर भोलि बिहान भातसँग खाने भन्ने विचार थियो। अब सकेछ।
सबैजनालाई मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। मान्छेलाई उठाएपछि तपाईँहरूलाई भेट्छु है त। कसले बुक गरिदिनु भएको हो र तपाईँको यो?
साथी हो।
त्यही त बोइज बोल्नु भएको थियो होइन, कन्फ्युज भएको क्या, तपाईँ घुमेको थियो, म सोधौँ सोधौँ जस्तो नि लागिरहेको थियो, तपाईँ हो कि होइन भनेर सोधिनँ क्या। के गर्नु जानु लाउनु भयो?
कन्सल्टेन्सी जान्छु त्यहाँबाट।
ए।
आज एप्लाई गरिरहेको छु।
ए, शान्तिनगर बस पार्क भनेर आइरहेको क्या लोकेसन चाहिँ।
अनि त्यो त शान्तिनगर के दिने छ किन?
तिनकुने भन्दा अलिक तल रहेछ नि त, तिनकुने भन्दा अलिक तल भएर शान्तिनगर भनिरहेको रहेछ कि। कुन देश जान लाउनु भएको हो र?
के भन्छ अरे, अहिले बुझिरहेछौँ।
हजुर।
अहिले बुझिरहेछौँ युएसए को लागि।
ए, म चाहिँ यतातिर आएको क्या, तपाईँ सिधै भन्नुभयो यहाँसम्म आइपुगेँ।
मैले बुझेँ। मैले बुझेँ। त्यो त नयाँ बाइक जस्तो छ, कस्तो।
अँ, नयाँ हो।
अब यहाँबाट देब्रे।
हजुर।
यहाँबाट लेफ्ट। जस्तै चिसो छ हावा त।
ए, चिसो छ नि, मौसम चिसो भएर क्या, अब जाडो महिना।
मोजा र यो जुत्ताको ग्याप पनि सुसर चिसो के।
चिसो भएर चाहिँ नकुदाउनु भन्नुभएको कि पहिला लडाइसकेर तपाईँलाई डर लागेको?
अहिले लडाएको त छैन, बिस्तारै जाउँ भनेको।
चिसो भएर चाहिँ?
चिसो पनि छ।
चिसो त लुगा लगाएर हिँड्यो भने मात्र हो, नत्र त गाह्रो छ चिसो आजकल। तपाईँ यता चाहिँ के अफिस हो? अफिस।
अफिस। अब यो बाँस चाहिँ के गरी बस्या होला?
खोइ जाम पारेको छ, हिँड्नु कि अगाडि तानेन कि के हो?
छ त।
खोइ के को लागि रोक्यो हौ यो?
हिँड्ने हुँदैन भने यिनीहरूले।
त्यही भने यत्रो निकाले घोच्न सक्छ के।
अन्दाजै हुँदैन, गाडीको पो अन्दाज हुन्छ त।
पुरानो बाँस रहेछ, के को लागि लान्ला हो? ए, टेका जस्तो नि छ। मेरो चाहिँ अर्को राइड लागिसकेको छ, म चट्ट कल हान्छु। अब फोन नै पो लाग्दैन त हौ, नम्बरबाट चाहिँ फोन लागिरहेको छैन, अनलाइनबाट गरौँ। लोकेसन ठिक छ है?
हजुर।
लोकेसन ठिक छ नि होइन?
अँ, ठिक छ, त्यही लभिङ मलतिर।
लभिङ बस्ने चाहिँ तपाईँ यता लभिङ मलतिरै हो भनेको?
नै, होस्टेलमा पुग्छु।
ए, पढ्दै पनि हुनुहुन्छ कि हो?
नटोल। अँ, ब्याचलर पढ्दै हो।
ए, ब्याचलर कुन इयर?
मेरो सेकेन्ड इयर।
Second year.
हजुर।
अनि घर चाहिँ कता पर्यो नि?
मेरो घर म एक्लै होस्टेल।
चाहिँ को को बस्दै हुनुहुन्छ? ए।
कि 8 घन्टा लाग्छ।
ए, टाढै हो नि है, 8 घन्टा भने त।
अँ, टाढै हो, जाम हुन्छ, बाटो कस्तो छ सुनौलीको।
ए अँ, तर त्यतातिर त अहिले त्यति धेरै गर्मी जाडो त छैन होला गर्मीको सिजनमा त?
बिहान साँझ मात्रै जाडो हुन्छ, नत्र त घामै लाग्छ, त्यस्तो जाडो यहाँ जस्तो हुन्न।
यहाँ त लास्टै चिसो बढेको यो वर्ष।
अँ, कति मिनट लाग्छ?
10 मिनट देखाइरह देखाउन चाहिँ।
अँ, 8 बजी 7 बजेसम्म भित्र जानुपर्छ। मलाई चाहिँ आज काम छ भनेर 8 बजी गएको, 8 बजीसम्म पुग्नै पर्छ।
ए।
नत्र गेट बन्द गरिदिन्छन्, घरमा फोन गरिदिन्छन्।
होस्टेलबाट?
अँ।
होस्टेल त साह्रै स्ट्रिक्ट छ क्या हो?
एकदम अलि डर पनि हुन्न कि फेरि, डर भएको नि राम्रो हो कि।
अँ, त्यो चाहिँ हो। बाटो बिग्रिएको छ क्यारे त्यहाँ मासतिर त होइन?
हजुर।
त्यो माथि त बाटो बिग्रिरहेछ क्यारे होइन?
के भन्नुभयो बुझेन दाइ।
यता सिधै जाँदाखेरि बाटो बिग्रिएको छ होइन, लभिङ मल जाने त?
ए अँ, बाटो एउटा बिग्रियो, त्यही जहाँ देखाएको छ लोकेसनमा त्यही नै पुऱ्याउनु ल, त्यही हो।
ओके छ त।
एक्ज्याक्टली त अहिले बनाएको छैन, अलिअलि बिग्रियो।
बाइक जान्छ र?
बाइक मेबी खै।
जब पनि गर्नुहुन्थ्यो र?
नै, अहिले त गरेको छैन, अब गर्ने हो।
ए, मान्छे त हो हेर्दैन, हेरी स्वाट्टै बाइक जाँदैन होला त्यहाँबाट, बाटो खनिरहेछ के जाला र। होस्टेलमा एक्लै बस्दा त महँगो पर्छ होला नि त।
अँ, महँगै पर्छ। म चाहिँ टु बेड सिटरमा हो, दुईजना एउटा रुममा।
हजुर?
एउटा रुममा दुईजना बस्नेमा हो म चाहिँ बसेको।
ए, कति भयो बस्नु थाल्नु भयो?
अँ, महिनाको 14,500।
ए, कति भयो? भर्खरै हो कि?
म बसेको?
हजुर।
धेरै भयो, 2 वर्ष।
ए, अहिले चाहिँ दुईजना बस्नु लाउनु भयो?
नै, एउटा रुममा बसेको, दुईजना बस्नु हुने, एउटा पलङ छुट्टै छुट्टै हुन्छ कि दुइटैको दुई साइडमा।
अँ
एकजनाको 14,500 हुन्छ क्या एउटा रुममा। अनि अर्को उता मेरो मेडको पनि 14,500।
ए
सिङ्गलको त 19,000 छ एक्लै बस्दा त।
ए
अनि कपडा सपडा सबै धोइदिने, यताउति खाना साना 3-4 टाइम, हप्तामा 3 चोटि मासु।
ए मासु पनि?
अँ, 3 चोटि मासु, एकचोटि पनिर, एकचोटि अन्डा हप्तामा।
ए मिठै दिँदो रहेछ त, मिठै दिँदो रहेछ त।
हजुर। अँ, राम्रो छ एकदम।
ए 18,000 तिर्नुपर्ने एक बेडको सिङ्गल।
सिङ्गल एक्लै बसेको मात्रै खानासाना त त्यही एउटै हो सबलाई।
ए
अब दुइटा मन मिल्ने साथी बसेपछि त अनि झन् सस्तो पनि भयो आफूलाई पनि।
दुईजना बस्यो भने चाहिँ अलिक सस्तो पर्छ होला।
हजुर।
टाइममा छिरिसक्नु पर्ने भनेपछि
अँ, 7 बजे हो टाइमिङ त। मलाई आज काम थियो अनि 8 बजीसम्म आउँछु भनेको।
तपाईँ त। अँ
अब त्योभन्दा धेरै टाइम लिन पाइन्न, फेरि गेट बन्द गरिदिनुहुन्छ।
ए
खाना पनि छैन अब।
हजुर।
खाना कि 8 बजीसम्म मात्रै हो।
ए अब बाहिरबाट प्याक गरेर लिएर जान्न अनि।
नै खाना त खाएर आएको, त्यही पनि आज मासु थियो, त्यही भएर छ कि भनेर भनेर।
ला मासुको दिनै छुट्नु भएछ तपाईँ, बर्बाद भइगयो नि त।
अँ,
मासु लभर हो कि होइन तपाईँ?
हजुर।
मासु लभर भयो।
खाने मन त थिएन, मासु ल्याएर रुममा राखेर भोलि बिहान भातसँग खाने भन्ने विचार थियो, अब सकेछ।
अँ अँ
आज बिहान पनि हजुर।
घरमा भए पो टक्कर राखिदिन्छन् भन्नु होइन, यहाँ त राखिदिने कुरा नि भएन।
अनि अब यहाँ टाइमिङ हुन्छ, घरमा जस्तो हुन्न।
घरमा जस्तो होइन, आफ्नो आमा बुवा जस्तो। भोलि चाहिँ के हुन्छ अब?
हजुर,
भोलिमा चाहिँ सब्जी के हुन्छ?
के भन्नुभयो?
भोलि चाहिँ सब्जी के हुन्छ भनेको?
भोलि चाहिँ राजमा आलु अनि अचार भात।
ए
नास्ता चाहिँ बिहान एक गिलास दुध अनि बिस्कुट।
अँ
साँझ दिउँसोको नास्तामा कहिले चाउमिन, कहिले चटपटी, कहिले पास्ता हुन्छ। 3 बजीको नास्ता चाहिँ राम्रै छ खानासाना त।
ए हजुर।
कपडा पनि हप्तामा 3 चोटि धोइदिन्छन्।
ए उनीहरूले धोइदिन्छन् वासिङ मेसिनमा होला।
अँ, उनीहरूले नि हो। हजुर।
पैसै त हो नि सबै कुरा, पैसा लिएको हुन्छ।
अँ, केही गर्नु पर्दैन, आफ्नो रुम अलि सफाइ गर्नुपर्छ, त्यही हो।
रुम चाहिँ आफैले सफा गर्नुपर्ने।
ए, यता यता।
कता? यता है, म्यापले नि यतै देखाएको छ।
हजुर,
यताबाट राइट हो
यही हो, अलि अगाडि, अलि अगाडि,
कुन चाहिँ? ए गर्ल्स होस्टेल।
यहीँ यहीँ रोकिदिनु।
तपाईँको गेट चाहिँ कसले खोलिदिन्छ?
दिदी, गार्ड दिदीले।
ए यसमा हालिदिनु। 67। आजलाई चाहिँ मेरो राइड कम्प्लिट भइसकेको छ अनि म चाहिँ घरतिर जाँदै हो अब चट्ट पारामा। भोलि चाहिँ अब फेरि अरू नयाँ भिडियो ल्याउनुको साथै तपाईँहरू अब मेरो चाहिँ नयाँ च्यानल हो, सब्सक्राइब अब भिडियो हेरेर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला यही भन्न चाहन्छु। अन्त आजलाई चाहिँ यति नै है त।